बालेन प्रधानमन्त्री बने म त यता बाख्रा किनेर बाख्रा चराउन जाँदैछु है साथीहरू, देश बनाऊ। केपीजी, मलाई चिया लिएर आऊ। बालेन सरकार, हुन्छ, म लिएर आउँदैछु तपाईँको चिया। बालेन सरकार, धन्यवाद।
यो घन्टी बज्या बजाइ गरेर नि पारो तातिसक्यो।
तँलाई भोगटे ला, यो जेन्जीको जुत्ता पनि याद राख।
केपी बा, टोयलेटको ढोका खोल्नुहोस्। बालेन सरकार, हुन्छ, म टोयलेटको ढोका खोल्दै गर्ने। आजभोलि म बालेनजी घरमा काम गर्छु।
अब हामीले जति सक्दो देश छोड्नुपर्छ।
हुन्छ बा, तर कहाँ जाने?
क्याम्बोडियामा जम्मा गरेको थुप्रो पैसा अब काम लाग्छ, उतै जाम।
ए समात यिनीहरूलाई, देश लुट्ने अपराधीहरू, अब कहाँ जान्छौ भागेर?
जज साहेब, यिनीहरूको कारणले हाम्रो परिवारलाई ठुलो पीडा परेको छ। हामीलाई न्याय चाहियो, कृपया उचित सजाय दिनुहोस्।
अदालतले सबै पक्ष सुनेपछि निष्कर्ष निकालेको छ कि जिम्मेवार पदमा बसेर पनि देशभित्रको गम्भीर अवस्थाको सामान्य
पापा, हजुरले जित्नुभयो, अब त मलाई कोही पनि चोर भन्दिन।
हे छोरा, अब तिमीलाई कोही चोर भन्दिन। साथी हो, मेरा छोरालाई कोही चोर भन्यो भने जुत्ताले कुट्छु। सर, मैले पुरै गाडी राम्रै सफा गरेँ, अब मेरो पैसा दिनुहोस् प्लिज। ले भिखारी, तिम्रो आजको कमाई। एक दिन यो गाडीलाई म चोरी गरेर भाग्नेछु। साले, तेरो बाउको पावर छ है मेरो गाडी चोराउने?
हजुर, गल्ती भयो। न त शक्तिले काम गर्यो, न त झुटले, न त पैसाले नै। जनताको अगाडि केही लागेन।
सब त बाख्रा चोरकै कारण यो दिन देख्नु पर्यो। प्रमाण खोइ, देखाउ देखाउ भन्तिस। अब जे हुनु भइसक्यो, दुई तिहाईको अगाडि मेरो हिम्मत छैन। अब कुन देश भाग्ने हो? टिकट काटे हुन्छ। म त लागे क्याम्बोडियातिर।
केपी बा, भन्नुहोस्, चुनाव हारेपछि मैले बालेन सरकारले खाना खाएको भाँडा धोइरहेको छु। आउनुहोस् काठमाडौँ झापा। चुनाव हारेपछि आजभोलि म केपीले खलासी काम गर्छु। नमस्कार बालेन बाबु, प्रधानमन्त्री हुनुभएकोमा हजुरलाई हार्दिक शुभकामना। के हो बाजे, भ्रष्टाचारको फाइलहरू त निकै छ, सबै हजुरको नाममा, के हो यस्तो? हैन बाबु, भ्रष्टाचार गरेको होइन, मेरो एउटा किडनी फेल छ, त्यो किडनीको उपचार गर्न थोरै पैसा मात्र राखेको हो। अनि म यो बुढेसकालमा काम पनि त गर्न सक्दैन बालेन बाबु, अब बाचुन्जेल भात पनि त खानु पर्यो होइन? बरु यसो मिल्छ भने यो सबै फाइलहरूलाई मेटाइदिनु पर्यो मन्त्रीज्यू। म हजुरलाई यसो केही चाय पानीको लागि 100 करोड जति दिउँला बाबु। तपाईँलाई लाग्छ बाजे, यो देशको प्रधानमन्त्री म हजुरहरू जस्तै भ्रष्टाचार गर्न आएको हुँ? यो सोच्नु तपाईँको भुल हो केपी बा। अब हजुरलाई जेल जानबाट कसैले बचाउन सक्दैन, दिन गनेर बस्दा हुन्छ। के त्यसो भए म यो बुढेसकालमा जेलमा गएर बस्नु पर्ने हो? प्लिज मलाई बचाउनुहोस्। म यो बुढेसकालमा जेल जान चाहन्न, फेरि मेरो अर्को किडनी पनि फेल हुन सक्छ। म चाँडै मर्न चाहन्न, मलाई बचाउनुहोस्।